रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
स्थापित हुनुहोस्। पीडाको संसारमा समेत तपाईले कृतज्ञ हृदयमा कायम राख्न सक्नुहुन्छ। नमस्ते तथा जय मसीह। कार्यक्रम जोनी र साथीहरूमा यहाँहरूलाई स्वागत छ। म जोनी एरिक्सन टाडा हुँ र तपाईको लागि एउटा सुन्दर तस्बिर लिएर आएकी छु। हो, मलाई थाहा छ यो रेडियो हो र यसमा तपाईले तस्बिरहरू देख्न सक्नुहुन्न, त्यसैले मैले यसलाई राम्ररी वर्णन गर्नुपर्नेछ। केही समय अघि केन र म गाडी चलाउँदै बाटोमा गइरहेका थियौँ। त्यो बाटो भित्री उपत्यकाहरू हुँदै जान्छ र क्यालिफोर्नियाको समुद्र किनारमा तटलाई छुन्छ। यो एक सुन्दर ड्राइभ हो र पल्लो छेउसम्मै पहाडहरू सयौं तटीय कटुसका रुखहरू छन्। अब तिनीहरू पूर्वतिर देखिने प्रकारका कटुसका रुखहरू होइनन्। तिनीहरूलाई यति असामान्य बनाउने कुरा भनेको तिनीहरूका घुमौरा र ठूला हाँगाहरू हुन्। तिनीहरू दन्ते कथाका पुस्तकमा सुनिने पुराना रुखहरू जस्तै देखिन्छन्। अनि तिनीहरूका बटारिएका र घुमेका बोक्रा र हाँगाहरूले तिनीहरूले प्रशान्त महासागरबाट उठेर आएका धेरै आँधीबेरीको कथा सुनाउँछन् जसले तिनलाई हानेका छन्। तिनीहरूका जराहरू त्यति ठूला हाँगाहरूलाई थाम्न सक्ने गरी गहिरोसम्म पुग्छन्। म तपाईँलाई बताउँ, जब तपाईँ ती रुखहरूको नजिक गएर हेर्नुहुन्छ, तपाईँले साँच्चै देख्न सक्नुहुन्छ कि ती रुखहरूले सङ्घर्ष गरेका छन्। तिनीहरू क्यालिफोर्नियाको खडेरी र पश्चिमी तटको आँधीबेरीसँग सङ्घर्ष गरेर टिकेका छन्। तर आहा, तिनीहरू धेरै सुन्दर छन्। कहिलेकाहीँ मलाई आफू पनि तटीय कटुसको रुख जस्तो लाग्छ। होइन, मलाई तिनीहरू जत्तिकै बुढो त महसुस हुँदैन, तर मलाई पक्कै पनि लाग्छ कि मैले पनि केही खडेरी र आँधीबेरी देखेकी छु। अनि यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा दुःख कष्टलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुराको उत्तम तस्बिर हो। पहिलो पत्रुस अध्याय 5:10 पदले भन्दछ, अनि यो कुरा बुझ्नुहोस् है, सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आहा, मलाई त्यो पद मनपर्छ किनभने यसले मलाई निश्चयता दिन्छ कि मेरो कष्ट केही समयको लागि मात्रै हो। त्यसपछि त परमेश्वरले मलाई ख्रिस्टमा आफ्नो अनन्त महिमामा बोलाउनुहुनेछ। हो, व्हिलचेयरमा 50 वर्षभन्दा बढी समय बिताउनु साँच्चै केही बेरको कष्ट भोग जस्तो लाग्दैन, तर अनन्तताको तुलनामा हो, स्वर्गको प्रकाशमा मेरो कठिनाइहरू क्षणिक मात्र हुन्, केही समयका लागि मात्र हुन्। अनि मित्र, के हामी अहिलेको यो कष्ट सहन सक्छौँ? अवश्य पनि हामी सक्छौँ। अनि हामीले यो कष्ट सहिरहँदा पहिलो पत्रुस अध्याय 5 हामीलाई बताउँछ कि परमेश्वरले हामीलाई बलियो बनाउनुहुनेछ। उहाँले हामीलाई दृढ र स्थिर बनाउनुहुनेछ। उहाँले हामीलाई पुनर्स्थापित गर्नुहुनेछ। अनि यदि हामीलाई स्मरण गराउनु पर्छ भने हामी क्यालिफोर्नियाका तटीय कटुसका रुखहरू जस्तै खडेरी र प्रतिकूलताका आँधीबेरीको कारण अझ उत्तम बन्नेछौँ। तर यदि कुनै पनि आँधीबेरी तपाईमाथि आइपरे ख्रिस्टमा राम्ररी जडा गाडिने वा बलियो बन्ने आशा नगर्नुहोस्। तपाईले कष्ट भोगेपछि मात्रै तपाई विश्वासमा बलियो र दृढ र स्थिर बन्नुहुन्छ। मित्र, त्यो इनाम नगुमाउनुहोस्। कठिन समयबाट नभाग्नुहोस्। याकुबको पुस्तकमा परमेश्वरले दिनुभएको सल्लाह ग्रहण गर्नुहोस् र त्यो परीक्षालाई मित्रको रूपमा स्वागत गर्न सिक्नुहोस्। ती आँधीबेरीमा परमेश्वरलाई अँगालो हाल्नुहोस्, किनभने तिनीहरूले तपाईँको विश्वासको जाँच गर्छन्। तिनीहरूले तपाईँको विश्वासलाई बलियो बनाउनका लागि त्यसलाई धक्का दिन्छन्, धकेल्छन् र तान्छन्। हो, हल्लाउने हावाहुरी जस्ता परीक्षाहरू आशिष हुन सक्छन्। त्यसैकारण पीडा र कठिनाइहरूदेखि नडराउनुहोस्। तिनीहरूदेखि भाग्ने, तिनीहरूलाई भुलाउने, व्यवस्था गर्ने, तिनीहरूलाई मिठो बनाउने, तिनीहरूबाट बस्ने वा तिनीहरूबाट लुक्ने कोसिस नगर्नुहोस्, किनभने तिनीहरूलाई परमेश्वरले नै पठाउनु भएको हो। पहिलो थेसलोनिकी 3:3 भन्दछ, यी कष्टहरूले गर्दा कोही नडगमगाओस्। तिमीहरू आफैलाई थाहा छ कि यसैको निम्ति हामी खटाइएका हौँ।
मित्र, सबै कठिनाइहरूको निम्ति परमेश्वरको एउटा उद्देश्य छ। यदि तपाईँले कटुसका रुखहरू देख्नुभयो भने यसको बारेमा सोच्नुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।